26 अध्यायको 1 पदमा हामी यसो पढ्नेछौँ ल। अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। तब इसहाक पलिस्तीहरूका राजा अबीमेलेक कहाँ गएर गरार देशमा गए। त्यहाँदेखि फेरि 12देखि 14 पदसम्म पनि हेर्नेछौँ हामी। इसहाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। तिनका प्रशस्त भेडा बाख्रा, गाई गोरु र नोकर चाकर भए। यसै कारण पलिस्तीहरूले तिनलाई डाहा गर्न लागे। यहाँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अब्राहमको समयमा जुन किसिमको अनिकाल परेको थियो, अब्राहमले आफ्नो ठाउँलाई छोडेर अर्को ठाउँमा गएर बस्नु परेको थियो, त्यो बाहेक अर्को पनि एउटा अनिकाल सुरु भयो अरे। तब आइजक चाहिँ त्यति बेला चाहिँ के गरे अरे भन्दा चाहिँ पलिस्तीहरूको राजा अबीमेलेक कहाँ गरार भन्ने ठाउँमा गएर ऊ त्यहाँ बस्न थाल्यो। यहाँ अनिकाल भयो, सायद त्यो ठाउँमा पनि अनिकाल थियो, तर त्यो ठाउँमा एउटा अर्को मौका हेरेर ऊ गए त्यहाँ। हामी बाइबलमा हेऱ्यौँ भनेदेखि चाहिँ मान्छे सर्नु है, जर्जियादेखि पेन्सिल्भेनिया, जर्जियादेखि ओहायो, अब फेरि अलिक दिन पछाडि पेन्सिल्भेनियादेखि जर्जिया, ओहायोदेखि जर्जिया सर्ने बानी चाहिँ कहिलेदेखि रहेछ? अब्राहमकै पालोदेखि। तर हामीले यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भनेदेखि चाहिँ अनिकाल। अनिकाल भनेको चाहिँ खानु नपुग्ने, खानु नपाउने, खानाको कमी त्यो भएको थियो त्यो ठाउँमा। अनि इसहाक जुन ठाउँमा बसेको थियो त्यहाँ एउटा अनिकाल भएको थियो। अनि बाइबलमा लेखेको छ इसहाकले चाहिँ बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। त्यो कुरालाई तपाईँले आजको वचनमा, अर्को हप्ताको वचनमा, त्यहाँदेखि फेरि अर्को हप्ताको वचनमा पनि सायद 25-26 तारिकको अगस्ततिर पनि तपाईँले यो कुरालाई याद राख्नुहोस्, इसहाकले बाली नाली लाए भन्ने। अनि कति बेला प्लान्टेड गरेको थियो, कति बेला चाहिँ उनले बाली नाली लगाएको थियो? अनिकालको समयमा। त्यो ठाउँमा अनिकाल थियो, छर्नुको निम्ति उसको निम्ति एउटा ठुलो समस्या थियो। त्यो अनिकाललाई टार्ने उसको कुनै उपाय थिएन। इसहाकको समयमा चाहिँ उसको जीवनमा चाहिँ के के चाहिँ प्रब्लम आएको थियो रहेछ त भन्दाखेरि सम्पूर्ण जग्गा त्यो ठाउँमा नै, त्यो देशमा नै एउटा ठुलो अनिकाल परेको थियो। खानु पुग्दैन थियो, लुगा है लाउने च्यातिर गयो भने पो यताउति गरेर टालटुल गरेर पनि ढाक्न सकिन्छ, तर खानै नपुग्दा चाहिँ के हुन्छ, मान्छेलाई साह्रो पर्छ। अर्को समस्या चाहिँ के थियो भनेदेखि चाहिँ इसहाक चाहिँ आफ्नो देश ठाउँ छोडेर अर्काको ठाउँमा गएर बस्नु परेको थियो। बेला बेला हामी सबैजनाले अर्काको देशमा, अर्काको रीतिरिवाजमा, अर्काको ठाउँमा गएर बस्नु कति साह्रो पर्छ भन्ने प्रायः जस्तो हामी एडल्टहरूलाई थाहा छ। हाम्रो नानीहरूले पनि त्यसै भन्थ्यो, भर्खर साथी बनाउनु थालेको अब सर्ने जर्जिया फेरि, त्यसै भन्थ्यो। So he had to migrate to another land. ऊ चाहिँ एउटा देश, एउटा ठाउँमा गएर एलियन भएर बस्नु पर्यो, इमिग्रेन्ट भएर बस्नु पर्यो। अनि हाम्रो नेपाली भाषामा भनौँ भने एउटा परदेशी भएर बस्नु पर्यो अर्को ठाउँमा गएर। त्यो सहरमा उसलाई त्यति राम्रो welcome गर्दैन थियो, उसको निम्ति ठुलो पहाड त थियो, समस्या थियो। अनि अन्तमा हामीले हेऱ्यौँ भनेदेखि उसले झन्डै झन्डै आफ्नो श्रीमती गुमाएको। त्यो कथालाई तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। तर आइजकले के गर्यो? परमेश्वरमाथि भर परि नै बस्यो। परिस्थिति थियो उसको अगाडि, अनिकाल थियो, परदेशी भएर बस्नु पर्थ्यो, एक ठाउँदेखि अर्को ठाउँमा बसाइ सरेर जानु परेको थियो, नयाँ जग्गा जो मानिसहरूले उसलाई त्यति welcome गर्दैन थियो।
जो कुरा हामी सबैजनाले अनुभव गरेका छौँ। तर उसले के गर्यो? परमप्रभु परमेश्वरमाथि भरोसा गर्यो सबै कुराको लागि। र तपाईँ र मैले पनि आज कोमाथि भरोसा गर्नुपर्ने रहेछ? हामी परमेश्वरमाथि भरोसा गरौँ। अनिकाल पर्यो, केही छैन, हामी परमेश्वरमाथि भर परौँ। हामी बसाइ सर्नु पर्यो, तपाईँ सायद पेन्सिल्भेनिया जाने बाध्यता पर्यो भने केमाथि, कोमाथि भरोसा पर्ने? परमेश्वरमाथि भरोसा पर्ने। यहाँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ इसहाकको जीवनमा ठुलो समस्या दुःख आएको थियो, तर पनि त्यस्तो परिस्थितिमा पनि उसले परमेश्वरमाथि भरोसा गर्यो। उसले परमेश्वरमाथि भरोसा गर्यो भनेर चाहिँ कसरी चाल पाउने त भन्दाखेरि चाहिँ उसले आफूलाई खानु छोडेर अनिकालको बेलामा पनि उसले बीउ छर्यो। बीउ भन्ने चाहिँ के हो त? What is seed? बिजो अथवा बिउको विशेषता चाहिँ के हो त भन्दाखेरि हामी तीनवटा पोइन्ट्सहरूलाई सरसर्ती हेर्नेछौँ। नम्बर 1, वृद्धि हुनुको निम्ति चाहिँ यो छरिनुपर्छ। छरिएको बिउले मात्रै जीवित रहनु सक्छ अनि यो पनि वृद्धि भएर जान्छ। थाहा छ तपाईँहरूलाई, अस्तिको हप्ता हाम्रो भीमा कान्छीले डल्ले खुर्सानी लगेर कराम बैठक्यो, आ कस्तो बास्ना आयो, पिरो भयो है, पानी खाइन्जेल भयो। त्यो सिड छ नि, त्यो दाना, त्यो कहाँबाट ल्याएको भनेर सोध्नुहोस् त तपाईँले। आदमको पालाको कसरी भनेर सोध्नुहोस् न। आदमको पालोमा त्यो डल्ले खुर्सानी आएको थियो, त्यो खायो कति कति चाहिँ के गर्यो उसले? रोप्यो। फेरि आदमको छोराले रोप्यो, त्यहाँदेखि नोआको छोराले, अब्रामले, अब्रामको छोराले, आइजकले, आइजकको छोराले, फेरि गर्दै गर्दै त्यो साइकल हुँदै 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 आएर बढ्दै, त्यति बेला त्यो इजरायलमा मात्रै होइन, त्यो अब त्यो मिडल इस्टमा मात्रै होइन, त्यहाँदेखि छर्दै छर्दै उता अफगानिस्तान पुग्यो होला, त्यहाँदेखि पाकिस्तान पुग्यो होला, त्यहाँदेखि हिन्दुस्तान, त्यहाँदेखि नेपालस्तानमा, त्यहाँदेखि भुटानिस्तानमा, त्यहाँदेखि फेरि पनि अमेरिकास्तानमा आइपुग्यो फर्केर। मैले यहाँ चाहिँ तपाईँलाई के चाहिँ बुझाउनु चाहेको भने चाहिँ छरिएको जुन बिजन हुन्छ नि, त्यो चाहिँ वृद्धि पनि हुन्छ, अनि त्यसले चाहिँ त्यो रुखको, त्यो प्लान्टको त्यसलाई चाहिँ साइकल गर्दै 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 जान्छ। अनि त्यसरी चाहिँ यस पृथ्वीमा हामीले खानेकुरालाई जोगाइराख्न सक्छौँ। आज तपाईँहरू कतिजनाले खाना खाएर आउनुभयो या त जाने बेलामा तपाईँले खाना खानुहुन्छ। त्यो धान चाहिँ नि कति बेला सुरु भएको अरे? आदामको पालोदेखि सुरु भएर चाहिँ के भयो, अहिलेसम्म आइपुग्यो। साइकल हुँदै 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 जान्छ। बाइबलमा लेखिएको छ दोस्रो कोरिन्थी 9:10 पदमा, छर्नेलाई बीउ र खानालाई भोजन दिनुहुने तिमीहरूलाई बीउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनु हुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनु हुनेछ। यहाँ बाइबलमा याद गर्नुहोस्, खानेलाई रोटी दिनुहुन्छ परमेश्वरले अथवा खानेलाई भात दिनुहुन्छ भनेको चाहिँ मुख छ भने भोकले मान्छे कहिले पनि मर्दैन। पृथ्वीमा मागेरै भए पनि खाइन्छ। तर याद गर्नुहोस्, खानेलाई चाहिँ परमेश्वरले के दिनुहुन्छ अरे? ब्रेड अथवा रोटी दिनुहुन्छ, खाना। छर्नेले चाहिँ उहाँले बीउ दिनुहुन्छ। कतिजना बीउ चाहनुहुन्छ तपाईँहरू? बीउ छ भनेदेखि के हुन्छ? त्यो आएको आएकै आएको आएकै। आजभन्दा त्यस्तै लगभग 2018, 16, 17, 18तिर हाम्रो पास्टर जङ्गलालले एक दिन चारापिटा भन्ने खोर्सानीको नाम चाहिँ गुगलमा सर्च गरेर हेर्दाखेरि पर किलो चाहिँ $26,000 भनेर भेटाएछ। हौ, यत्रो महँगो खोर्सानी चाहिँ कस्तो हुन्छ हौ भनेर $10 हो कि कतिको 10वटा दाना हो कि कति मात्रै उहाँले किनेर ल्याउनु भएछ। अनि हो त्यो दाना ल्याएर उहाँले छर्नुभयो, बारीभरि बनाउनु भएको थियो उहाँले। एक समयमा त उहाँले यति धेरै चारापिटा बनाउनु भएको थियो, हामीले फ्रीमा गएर टिपेर खायौँ।
अनि त्यो चारापिटाको अब पास्टर जङ्गलाल सरेर जानुभयो, त्यो ठाउँमा अहिले चारापिटा हुँदैन। तर त्यो चारापिटाको बिजन चाहिँ साइकल हुँदै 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 गएर हाम्रो मान्दोस दाजुकोमा पनि थियो होला, को कसोमा थियो चारापिटा, माइलीकोमा रहेछ, ए तल दाहाकोमा रहेछ, पछि को कसो एक दुई घरमा रहेछ। मेरो घरमा पनि उब्रिएको छ। मेरो घरमा बिजन सकिया छैन अहिले, अर्को सालको पनि हामीले साइकल गर्नुको निम्ति राखिसक्यौँ। अब अर्को साल चाहिँ अलिक बेसी फलाउने चाहना छ, प्रार्थना गरिदिनुहोस् है। छर्नेलाई चाहिँ परमेश्वरले के दिनुहुन्छ? बिउ दिनुहुन्छ। खाएको बिउ चाहिँ सकिन्छ, तर छरिएको बिउले चाहिँ फल दिन्छ। छरिएको बिजनले चाहिँ जीवन दिन्छ। यसले चाहिँ जीवन दिइरहन्छ, यसले चाहिँ जीवन उत्पादन गरिबस्छ। बुझ्नुभयो? बिउ चाहिँ के गर्नुपर्ने रहेछ? हामीले जहिले पनि छर्नुपर्ने रहेछ। हामी सबैजनाले सब्जी नलाउने कोही पनि छैन। एपार्टमेन्टमै बस्दाखेरि पनि हामी गमलामा भए पनि बिजन रोपेर केही उमारेर खाने जातिहरू हामी। साह्रै जाँगरिलो जाति है यो नेपाली जाति चाहिँ के जाति अरे? जाँगरिलो जाति। पहिले पहिले नेपाली जाति मिसनरी जाति भन्थ्यो, तर म चाहिँ अहिले के भन्छु भने चाहिँ नेपाली जाति के जाति अरे? जाँगरी जाति अरे हामी। 2 नम्बरमा चाहिँ बिउ बिरुवाको जीवन चक्रको एक महत्त्वपूर्ण भाग हो। तपाईँले त्यहाँ देख्नुहुन्छ एउटा बिजन त बिचमा कालो देख्नुहुन्छ, अनि त्यसको मेरो देब्रेतिर गयो भनेदेखि चाहिँ यो सिड प्लान्ट गर्यो त्यहाँ। त्यो प्लान्ट गरेपछि त्यो जर्मिनेट भएर त्यसले बिरुवा उमार्यो, उमारेपछि त्यो टुसा पलायो, स्प्राउट भन्छ त्यसलाई। स्प्राउट भएपछि ऊ सिडलिङ एउटा बिरुवा भएर गयो, बिरुवा भएपछि एउटा ठुलो रुख भयो, अनि ठुलो ठुलो रुख भएपछि यहाँ फल फुल फलायो, अनि फुल फलेपछि फेरि त्यो के भयो? त्यसले फ्रुट फल फल्यो, अनि त्यो फलभित्र के हुन्छ? सिड हुन्छ, बिजन हुन्छ, दाना हुन्छ। त्यो फेरि पनि त्यो चाहिँ यसरी साइकल भागको भागै भागको भागको भागै जान्छ। उत्पत्तिको पुस्तक 1 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले जब सबै कुरा सृष्टि गर्नुभयो तब के गर्नु भनेदेखि चाहिँ त्यहाँ हेर्दाखेरि हामी के पाउँछौँ भने चाहिँ जेनेसिस च्याप्टर 1 भर्स 1 to 12 मा तपाईँले हेर्नुभयो भने धेरै कुरा पाउनुहुन्छ, तर म यहाँ यति मात्रै पढ्न चाहन्छु। भूमिले वनस्पति बिउ बोट बिरुवाहरू र आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्ष पृथ्वीमा उमारोस्। तब त्यस्तै भइहाल्यो। भूमिले वनस्पति बिउ हुने बोटहरू र आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो। जस्तो छ त्यस्तोकै के अरे त्यही किसिमको प्लान्ट दिने रुख उमार्ने के अरे सिड चाहिँ परमेश्वरले बनाउनु भयो, अनि त्यस्तो किसिमको रुख परमेश्वरले बनाउनु भयो। रोपिएको बिउले मात्र बिरुवाको जीवन चक्रलाई निरन्तरता दिन सक्छ। खाएको प्रत्येक बिउको यसको जीवनको अन्त्य हो। तपाईँले जब बिउ खानुहुन्छ त्यो कहाँ सक्यो? त्यत्तिकै सक्यो। किनभनेदेखि उत्पत्ति 1:12 पदमा लेखेको छ, भूमिले वनस्पति बिउ हुने बोटहरू र आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्ष उमार्यो। त्यो फल चाहिँ कन्टिन्यू हुनुपर्छ र हामीमा चाहिँ त्यो बिजनलाई चाहिँ हामीले जहिले पनि जोगाइराख्नुपर्छ। हामीले बिजन खायो भनेदेखि त्यो सक्यो, अब त्यहाँदेखि उता। यस कारणले गर्दा बिउलाई हामीले जोगाइराख्नुपर्छ। 3 नम्बरमा हामी हेर्नेछौँ, बिजन चाहिँ जहिले पनि, बिउ चाहिँ जहिले पनि अनिकालको बेलामा चाहिँ एकदमै साह्रो पर्छ अरे। त्यो चाहिँ प्रिसियस हुन्छ, बहुमूल्य हुन्छ, त्यसको किम्मत दाम बेसी हुन्छ त्यति बेला बिउको समयमा चाहिँ। तपाईँलाई थाहा छ, अस्ति हाम्रो देउकीले होम डिपोमा गएर मार्च महिनामा आलुको दाना, 5वटा आलुको दाना, त्यो पनि यत्रो यत्रोलाई कति पो लगाएको थियो? $5 नि, $5 लाएर लगाएको थियो।
अहिले तपाईँले किन्नुभयो भनेदेखि त्यस्तो आलु के अरे $1 $2 पर पाउन्डमै पाउनुहुन्छ तपाईँले, सेम किसिमको आलु। नेपालीमा एउटा भनाइ छ नि, के छ थाहा छ तपाईँलाई? हुलमुलमा जिउ जोगाउनु, कति बेला चाहिँ अनिकालमा बीउ जोगाउनु। तर हामी के गरी पठाउँछौँ? प्रायः जस्तो हुलमुलमा चाहिँ जिउ जोगाउँछ, अनिकालमा बीउ खाइ पठाउँछ। अब त्यो हाम्रो घरको चारापिठा हामीले एउटा पनि नराखिकन सबै खायो भने चारापिठा हाम्रो नेपाली समाजबाट प्राय प्राय सिद्धिन्छ। बीउ चाहिँ सधैँ बहुमूल्य हुन्छ, विशेष गरी अनिकालको समयमा हामीले यसलाई जोगाउनु पर्छ। तर जहिले पनि हामीलाई के हुन्छ भने हामी अनिकालको बेलामा चाहिँ बीउ भए पनि हामी खाने हामी परीक्षामा पर्छौँ जहिले पनि, तर हामीले त्यसलाई चाहिँ जोगाइराख्नुपर्छ। किसानहरूले उनीहरूको फसल उठाउँछ नि, अब हाम्रोमा चारापिठा लगभग 1 पाउन्ड त हुन्छ होला, सबै बटुलेर राख्नु हो भने त्यो सबै नै छर्नु पर्छ भन्ने छैन हामीलाई। तर त्यसको केही हिस्सा चाहिँ मैले यदि अर्को साल पनि चारापिठा खाने हो भने चाहिँ मैले चाहिँ के गर्नु पर्यो? जोगाउनु पर्यो। हामीले फसल उठाएको फसलबाट चाहिँ केही हिस्सा चाहिँ हामीले छर्नै पर्छ। सबैले भन्नुहोस् त, छर्नै पर्छ, नत्र भनेदेखि अर्को साल हामी खानु पाउँदैनौँ। धन्य होस्, यहाँ अमेरिकामा सजिलो छ, पैसा छ भनेदेखि के अरे कुनै पनि देशको जे कुरा पनि खानु पाउँछ। भाङ्रे सिस्नो त खानु पाइराखेको छ यहाँ, हो कि होइन भने? किनीमा जस्तो गनाउने चिज खानु पाइराखेको छौँ हामीले, है, जसको निम्ति चाहिँ अरूलाई सुँगायो भने चाहिँ पढाइबाट भाग्छ, हो कि होइन भन्नुहोस् त? तर मैले यहाँ तपाईँलाई भन्न चाहेको छु, यदि तपाईँले बिजनलाई जोगाउनु भएन भने तपाईँले अर्को साल फसल तपाईँले पाउनुहुन्न। हरेक किसानलाई यो कुरा थाहा छ कि उनीहरूले उठाएको बाली नालीबाट चाहिँ केही हिस्सा चाहिँ बिजनको निम्ति जोगाइराख्नुपर्छ भनेर। मेरो देउकी त्यसको लागि चलाक छ। पोहोर यत्रो यत्रो काँक्रा फलेको थियो, पुरा काँक्राको बिजन चाहिँ उसले मेहनत गरेर माथि भित्तामा त्यो के अरे पिठोमा मुसेर लगाइराखेको थियो। मुसालाई खाजा सब मजाले भएछ। लास्टमा त अर्काबाट पो मागेर ल्याउनु पर्यो। यसपालि पनि काँक्राको बिजन राखेको छ, तर यसपालि चाहिँ बट्टामा लुकाएर राखेको छ। ओ भनिहालेँ है मैले, हो अब बट्टाभित्र मुसाले भेट्दैन यसपालि। बिजनलाई त्यति साह्रो जोगाएको छ उसले। अस्ति नै डल्ले खुर्सानी पनि काटेर, मैले त उहाँ गाउँमा त डल्लै सुकाएको देखेको थिएँ, खै यता त काटेर राख्दो रहेछ। चारापिठाको बिजन, बिहीको बिजन सबै राखिसक्यो, मकैको बिजन पनि राखिसक्यो यसपालि उसले। त्यो चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ, यदि हामीलाई अर्को साल पनि हामीलाई फसल चाहियो भने, if we want a harvest next year, we must keep seed this year. बुझ्नुभयो? तपाईँले भन्नुहुन्छ होला पैसा किनेर स्टोरमा किनेर ल्याउँदा त हुन्छ नि भनेर, त सिड त चाहियो नि त। स्टोरको मान्छेले त्यो बिजन नराख्नु हो भने तपाईँ पाउनुहुन्छ भन्नुहोस् त? पाउनुहुन्न। अर्को साल पनि काम गर्ने हो भनेदेखि उनीहरूले त्यो कुरालाई राख्नुपर्छ। विशेष अनिकालको बेलामा बिजन छर्नु चाहिँ बडो जोखिमको कुरा हो। सबैले भन्नुहोस् त, जोखिम। इङ्ग्लिसमा रिस्की भन्नुहोस्, रिस्की। पैसा त लायो तर त्यसले ल्याउने हो कि होइन है? हामीले पनि कति ठाउँमा पैसा लायौँ, पैसा आउँछ कि भनेको गयो मजाले है, जान्छ कोही बेला। कोही कोही थुप्रो ठाउँमा हामीले हाम्रो पास्टर टाइटसले नियोमा, मैले पनि नियो भन्ने एउटा चाइनिज त्यो के अरे इलेक्ट्रिक भेहिकलमा पैसा लायौँ, वर्क हर्स भन्नेमा लायौँ। $64 पुगेको थियो एक टाइममा, अब माथि जान्छ होला भनेर किनेको 64देखि घट्दै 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 आएर अहिले $1 हो कि न $1.50 कति पुगेछ, सेन्ट्समा पो पुगेको छ अरे अहिले त, सेन्टमा। अब अहिले चाहिँ हो नि किन्नुपर्ने छ खासमा।
जान्छ। भनेको मतलब चाहिँ not every seed that you will sow will produce fruit. तपाईँले छरेको सबै दानाले त्यो बिजन के अरे फल फलाउँदैन। देउकी र मैले पोहोर मेहनत गरेर काँक्राको चाहिँ बिजनेस गर्ने, यसपालि चाहिँ काँक्रा चाहिँ म यति बेच्छु, कसलाई बेच्नु भन्ने चाहिँ अब थाहा थिएन, बेच्छु नै भन्ने चाहना थियो। मेरो सपना देखिसक्यो त्यो अगाडि यत्रो त्यो सानो एउटा कटेरो बनाउँछु, त्यहाँ एउटा स्केल राखिदिन्छु, त्यहाँ मान्छेले आएर किन्दै पैसा लाउँदै त्यो विश्वासयोग्य दोकान थाप्ने मेरो विचार थियो। काँक्रा त आउनु त आयो, त्यो बोर्ड देख्दाखेरि त यो पाल त काँक्रा त यति धेरै हुन्छ भनेर सोचेको थियो। भरे काँक्राको त मुनिबाट किराले खाँदै पहेँलो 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 एक दुईवटा खानु पायो, अरू सबै मऱ्यो। यति बेला चाहिँ काँक्राले फल दिनुपर्ने हो, टाकटुक मरेर गयो। भनेको मतलब there is a risk in sowing the seed. तर त्यति बेला चाहिँ हामीले चाहिँ के चाहिँ गर्नुपर्छ भनेदेखि चाहिँ हाम्रोमा आँट चाहिन्छ। बिजन छर्नुको लागि चाहिँ हामीलाई के चाहिन्छ? आँट चाहिन्छ। फलोस् कि नफलोस्, म परमेश्वरमाथि भर पर्दछु, म छर्छु भनेर आँट चाहिन्छ हामीलाई। अनिकालको बेलामा बिजन छर्नु चाहिँ डरसरी हो, जोखिम हो, तर पनि हामीले परमेश्वरमाथि भरोसा गरेर हामीले बिजन छर्नुपर्छ। हालेलुया। किनभनेदेखि इसाकले पनि अनिकालको बेलामा बीउ छर्यो। सबैले भन्नुहोस् त, इसाकले अनिकालको बेलामा बीउ छर्यो भनेर। हामी पनि अब अर्को साल तपाईँकोमा सकिनै आँटेको होला कतिवटा चिजहरू है, बिँ होला, कतिको मकै होला। खुसीको कुरा चाहिँ हामी अमेरिकामा किन्नु पाउँछौँ यो सबै कुरा, तर बिउ चाहिँ हामीले जोगाएर राख्नु पर्यो। अनिकालको बेलामा बिउ छर्नु जोखिम हुन्छ, तर पनि हामीले त्यसलाई परमेश्वरमाथि भर परेर हामीले छर्नुपर्छ। सायद देउकी र मैले सिमल तरुलको लागि, काँक्राको लागि, फर्सीको लागि हाम्रो मेहनतमाथि हामी भर पऱ्यौँ होला। सायद हामी काम पनि त्यो गोरुले, एक गधाले भन्दा बेसी गरेको यो मान्छेले काम, बिहानदेखि बेलुकासम्म नथाक्ने पनि हो। त्यही भएर भुँडी अलिक घट्यो भनेको, फेरि अहिले काम गर्नु छोडेको, काम सक्यो, अहिले बढ्दैछ, अब फेरि पनि सुरु गर्नुपर्छ होला। म तपाईँलाई आज के भन्न चाहन्छु, बिउको कहानी लिएर जानुहोस् आज। बिउको मात्रै, अरू केही पनि नसोच्नुहोस्, बिउ बिउ भनेर। तपाईँ घरमा गएर आज राति बेलुका पोइन्ट नोट्स, बिउको विशेषताहरू लेख्नुहोस्। बिउ छर्नु पर्दो रहेछ भनेर, अनिकालमा यो बहुमूल्य हुँदो रहेछ भनेर लेख्नुहोस्। अनि बिउ चाहिँ के अरे, अर्को कुरा चाहिँ यसको लाइफ साइकललाई कन्टिन्यू गर्नु हो भने यो के गर्नु पर्दो रहेछ, छरिनु पर्दो रहेछ भनेर तपाईँ भनिराख्नुहोस्। बुझ्नुभयो? त्यो कुरालाई याद गर्नुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ।